ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 16 गते कृष्ण पक्ष चतुर्दशी तिथि बेलुका 4:57 रहन्छ। सेप्टेम्बर महिनाको 1 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:51। आजको अमृतकाल हुन्छ 8:03बाट 9:48 बेलुका। आज कोही शुभ काम हजुरले आरम्भ गर्दाखेरि 10:53बाट 12:26 गरेको जे काम पनि हजुरलाई शुभ हुन्छ। आजको अशुभ समय राहुकाल भने 5:07बाट 6:40 बेलुका। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला। गर्नु परे राहुकाल बचाएर चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। केही काम गर्ने अगाडि हजुरले पञ्चाङ्ग चाहिँ राम्रो चालले हेर्नुहोला। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा हजुरको आज प्रशंसा हुन्छ। हजुरलाई आज सम्मान बढ्ने दिन बनेको छ। सबै सिनियरले हजुरलाई राम्रो आज सहाय गर्नेछन्। बिजनेसमा व्यापारमा आज लाभ हुने हजुरलाई दिशा देखाइराखेको छ। हजुरले प्रयास गर्नुपर्छ तर राम्रो भएर जान्छ। आज हजुरको कहीँ जग्गा जमिन सम्पत्ति किन्नका लागि लाभ हुन्छ। आज यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा कोही विवादको स्थिति बन्न सक्ला, त्यसले चाहिँ अलिकति सतर्क रहनुपर्छ हजुर, किनभने केही कुराले गरेर नमिल्न सक्ला। त्यसले गरेर अलिकति सतर्क भएर रहनु भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने सामान्य रहन्छ। जीवनसाथीसँग कोही वस्तुको जीवनसाथीले हजुरलाई जिद्दी गर्न सक्लान्, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। मन शान्ति रहन्छ तर शत्रुले अलिकति केही कुरा गर्न सक्लान्, गरे पनि बेलुकीको टाइममा त्यो हजुरको पूर्ण भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई आज पढाइमा त्यति मन नजाला, अर्को अर्को कुरामा मन जाला र अर्को के गरौँ अर्कै पढौँ त्यस्ता खालको मनोभाव हजुरलाई हुन सक्ला। अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ। अलिकति प्रयास गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव मन्दिरमा गएर कोही एउटा गरिब मान्छेलाई अलिकति भए पनि अन्नदान दिनुभयो भने आज हजुरको दिन खुसी भएर जान्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जाला भन्दा आज हजुरको कार्यमा मन लागिरहन्छ र हजुरको सबै कार्य राम्रो चालले पार हुन्छ र त्यसलाई हजुरले प्रयास गर्नुहुन्छ आज काममा, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको कहीँ एक्टिभ भइरहने योग देखाइराखेको छ, हजुरलाई राम्रो लाग्छ। घरको माहौल पनि आज आनन्दले बित्नेछ। धन केही परेशानी हुँदाखेरि, धनको केही समस्या हुँदाखेरि त्यो पनि अलिकति हजुरलाई आज समाधान हुन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। आज बेला हजुरको लभ लाइफमा हजुरसित मिल्नलाई आज उत्सुक फुर्तिलो भइरहन्छ र स्वास्थ्य समस्यामा पनि अलिकति बस्नुपर्छ। आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज मानसिक तनावबाट हजुरले व्यर्थको चिन्ताबाट चाहिँ आज बच्नुपर्छ। आज हजुरले वाहन गाडी चलाउँदाखेरि हजुरले राम्रो सुरक्षित भएर गाडी चलाउनुपर्छ। हजुरले अर्को मुड लिएर चाहिँ त्यसमा ध्यान राखेर चाहिँ आज गाडी नचलाउनु होला। मनमा कुरा खेलाएर चाहिँ आज गाडी नचलाउनु होला, समस्या पर्न जाला, अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीलाई आजको दिनमा शुभ रहन्छ। हजुरको जीवनमा सफलता पाउने योग देखाइराखेको छ, प्रयास गर्नुभयो भने। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि मध्यम पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति सङ्घर्ष गर्दै कोही एउटा समाचार आउला या हजुरलाई घरमा केही कागज पनि आउन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा सूर्य भगवानलाई जल चढाउनु, रातो फुल राखेर जल चढाउनु भयो भने तपाईको जति बाधा भए पनि समाधान भएर जान्छ आजको दिनमा। हजुरको लाकी नम्बर हुन्छ 3, गुलाब रङ लिनु हजुरले आज राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् त भन्दा आज हजुरको अलिकति मेहनत, अलिकति कष्ट गर्नुपर्ने जस्तो हजुरका ग्रहले देखाइराखेको छ। कोही सिनियर अफिसरले हजुरलाई अलिकति थर्काउन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ र अलिकति ध्यान दिनुपर्छ हजुरले आज काममा। हजुरको घरमा परिवारमा सबैको सहयोग त पाइन्छ हजुरलाई। बिजनेसमा पनि एउटा नयाँ नयाँ केही अवसर आउँछ, जो बिजनेस गर्छ त्यसलाई नयाँ नयाँ आज हजुरलाई अवसर आउन सक्ला। कोही लामो जात्राको लागि आज योग बनिरहेको छ। जात्रा भयो भने हजुरको जीवनमा कोही राम्रो मौका पनि पाइन्छ आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर आजको दिनमा लेनदेनमा धनको कुरामा चाहिँ भने अलिकति सावधानी, अलिकति सतर्क रहनुपर्छ। धन लेनदेनको सम्बन्धमा हजुरका शत्रु बढ्न सक्लान् र त्यसले गरेर केही कुरो बिगार्न सक्लान्, हजुरलाई निराशाको भाव भइरहन्छ र त्यसले धैर्य राख्नुपर्छ र अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। बेलुकीको समयमा कसैसित कुरा गर्दाखेरि केही कुरामा हजुरलाई अलिकति परेशानी हुन सक्ला, अलिकति तनाव हुन सक्ला, तर धैर्य राख्नुपर्छ, त्यसमा पनि राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई पढाइमा ध्यान आज दिनुपर्छ। पढाइमा ध्यान दिएन भने गुरुजनसँग, आफ्नो टिचरसँग अलिकति डाँट सुन्न पाइन्छ, गाली सुन्न पाइन्छ, हजुरलाई हपार्न पनि सक्ला। त्यस्ता खालको योग हजुरको देखाइराखेको छ र राम्रो आज पढाइमा ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा हजुरको मध्यम रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति कोसिस गर्नुपर्छ, अलिकति सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, पानी चढाउनु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम सूर्याय नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको जति स्वास्थ्यको सम्बन्धी परेशानी थियो नि त्यो हजुरको समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ भन्दाखेरि हजुरको व्यापार हुँदाखेरि भने आज राम्रो सफलता पाइन्छ, हजुरको राम्रो लाभ हुन्छ आज, तर अलिकति प्रयास गरेर अगाडि बढ्नुपर्छ। कार्यस्थलमा जे कार्य गर्नुहुन्छ नि त्यो कार्यस्थलमा आज नयाँ कार्य गर्नका लागि पनि हजुरलाई मौका पाइन्छ। आज जागिरको तलास थियो भने, जागिरको खोजी थियो भने आज खोजी हजुरको खतम हुन्छ। कहीँ राम्रो एउटा समाचार आउन सक्ला, कोही नयाँ जागिर आज हजुरलाई पाइन सक्ने योग हजुरका ग्रहले देखाइराखेको छ, तर राम्रो प्रयास गरेर अगाडि बढ्नुपर्छ। कार्य सम्बन्धीमा कोही सानो एउटा जात्रा हुन सक्ला, हजुरलाई कहीँ जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा कोही सदस्यको साथमा सहयोग त राम्रो पाइन्छ हजुरले। घरमा केही स्थायी सम्भव गर्नका लागि आज दिन बनेर आएको छ। हजुरले आज केही कुरा गर्दाखेरि अलिकति सोच विचार गरेर कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही योजना बनाउँदाखेरि हजुरले राम्रो सोच्नुपर्छ, योजनामा चाहिँ आज बस्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो शुभ भएर जान्छ। आज हजुरले कोही काम गर्नका लागि कहीँ बाहिर पो घुम्न जानुपर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। प्रेममा आज हजुरको राम्रो सहयोग पाइन्छ। पुरानो बिमार थियो भने पनि आजको दिनमा हजुरलाई राम्रो भएर जान्छ। र जसको व्यापार छ व्यापारमा ठिकठाक रहन्छ। जागिर जसको छैन, जागिर आज कहीँबाट पनि हजुरलाई समाचार आउन सक्ला, तर हजुरले प्रयास गर्दा मात्रै। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाउनु, हजुरले सोचेको मनोकामना पूर्ण भएर जान्छ। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा जो व्यवसाय गर्छ त्यो व्यवसायलाई आज सही योजना बनाउनका लागि, हजुरको लक्ष्य अगाडि बढाउनका लागि आज हजुरको दिन बनिरहेको छ, राम्रो हुन्छ। हजुरले आज प्रयास गर्नुभयो भने व्यापारमा आज ठिकठाक लाभ भएर जान्छ। कोही सन्तानको स्वास्थ्यमा आज अलिकति ध्यान दिनुपर्छ। पढाइको अलिकति बोझ, अलिकति भारी पो हुन्छ कि त्यसले गरेर अलिकति हजुरलाई परेशानी समस्या पर्न सक्ला। आज हजुरको सही दिशामा धन लगाउँदाखेरि हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। हजुरको ल पार्टनरसित आज कोही डिमान्ड हुन सक्ला, हजुरलाई केही माग्न सक्लान् हजुरसित, त्यसले गरेर हजुरलाई अलिकति रिस उठ्छ, त्यस्तो योग हजुरका देखाइराखेको छ। तर हजुरले नियन्त्रण गरेर राख्नुपर्छ र कुरा गर्दा पनि कोही अपशब्द चाहिँ बोल्नु हुँदैन र ग्रहको दोष सोचेर हजुरले नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। भविष्यका लागि स्वास्थ्यमा नभए अलिकति समस्या पर्न सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ। खानपिनमा पनि आज हजुरले राम्रो ध्यान दिनु भएन भने अलिकति समस्या पर्न सक्ला। व्यापारमा त ठिकठाक रहन्छ हजुरको। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। सङ्घर्ष गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमते नमः भनेर यो मन्त्र जप गरेर 21 पल्ट निस्किनु भयो भने तपाईको स्वास्थ्य राम्रो रहन्छ, खुसी भइरहन्छ। आजको लाकी नम्बर 5 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा कोही काममा समय सीमा कार्य पुरा गर्नका लागि आज हजुरको दिन बनेको छ। जीवनमा केही राम्रो सम्भावना, केही काम बढाउँदा आज सफल हुन्छ। कोही हजुरका घरमा नयाँ पाहुनाको आगमन हुन सक्ला र हजुरलाई यस्तो खुसी लागिरहन्छ र कसैले भन्न सक्दैन। घरमा शान्ति र सद्भावको प्रयास हुन्छ। आज हजुरको धनको आज राम्रो स्थिति बन्नेछ। व्यवसायमा पनि आज हजुरलाई उचाइमा पुग्न सक्ने दिन देखाइराखेको छ। हजुरलाई केही सङ्कट थियो भने आज समाधान गर्नका लागि दिन बनेको छ। प्रेममा हजुरको कोही परिवारसँग दृष्टिकोण आज सम्झिन सक्लान्, त्यस्ता खालको योग हजुरले परिवारले देखाइराखेको छ र आवश्यक हुन्छ कि हजुरले सबैसित कुरा गर्नुपर्छ प्रेममा। जीवनसाथीको साथ आज कोही सिक्रेट भित्री कुरो पो बताइन्छ आज, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज हजुरले जानेको मान्छेसँग कहीँ सामाजिक क्षेत्रमा काम गरेकोसँग सम्पर्क बढ्नेछ। आज हजुरलाई राम्रो लागिरहन्छ। कोही गरिबलाई हजुरको सहाय हुन्छ। आज गरिबलाई आज सहाय गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो लाभ हुन्छ। पत्नीको शारीरिक, आज हजुरको पतिको होस् या पत्नीको होस्, शारीरिक कष्ट हुन्छ। आज हजुरलाई अलिकति ध्यान दिनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति हजुरले सङ्घर्ष गरेर चाहिँ निक्लिनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई ध्यान गर्नु र घरबाट निस्किनु, ओम हनुमन्ते नमः भनेर 11 पल्ट जप्नु र घर निक्लिनु भयो भने हजुरको आज धनको लाभ हुने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जाला त भन्दा आज हजुरको कर्मस्थलमा कोही नजानेको मान्छेलाई ग्रान्टी दिन चाहिँ बस्नु है आज हजुरले, नभए समस्या पार्न सक्ला त्यसले। घरमा शान्ति बनाइराख्नका लागि आज हजुरले ध्यान दिनुपर्छ। हजुरको बोलीमा भने घरमा अलिकति नियन्त्रण राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। हजुरलाई आज अनावश्यक बिना फाँकको खर्चमा अलिकति बच्नुपर्छ। आज यस्तो ग्रहले बनाएको छ, हजुरलाई के खर्च गरौँ, के खर्च त्यस्ता खालको हजुरको मनमा भइरहन्छ र हजुरका ग्रहले त्यस्तो बनाएको छ र खर्चमा अलिकति बच्नुपर्छ। आज विद्यार्थी वर्गलाई भने आज सफलता पाइन्छ। आज कहीँ एक्जाम दिएको भए हजुरलाई राम्रो सफल हुने योग देखाइरहेको छ र हजुरले आज कोही प्यारमा कोही साथीसँग आज कोही प्यारलाई अर्को नौतन प्यारलाई खोज्ने पनि योग देखाइराखेको छ। त्यसो गर्दाखेरि आज बेलुकीको समयमा हजुरलाई त्यो पनि राम्रो भएर जान्छ, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। कोही नजाने मान्छेसित हजुर भेट हुँदाखेरि कोही त्यो मान्छेलाई हजुरलाई राम्रो लागिरहन्छ र त्यसले ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले निशा चाहिँ नगर्नुहोला। निशा गरेर चाहिँ निस्किनु भयो भने स्वास्थ्य हजुरको बिग्रिन्छ र त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। आज हजुरले कोही फङ्सनमा हजुरले जाँदाखेरि हजुरलाई सम्मान बढ्नेछ, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरमा रहनेहरूको भने आज हजुरले अलिकति कोसिस गर्नुपर्छ र घरबाट निस्किनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। जागिरको जसको खोजी छ त्यसले आज भगवान हनुमानलाई पूजा गर्नु, स्मरण गर्नु र घरबाट निस्किनु भयो भने आज हजुरको हनुमानको कृपाले आशीर्वाद प्राप्त भइरहेको छ, त्यसले गरेर हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 1 ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको दिन त्यति राम्रो नहोला है। कार्यक्षेत्रमा पनि अलिकति समस्या पर्ला कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा पनि हजुरको आज अलिकति हानि हुन्छ, राम्रो ध्यान दिनुपर्छ। आज व्यापारमा कोही नयाँ सुरुवात नगर्नुहोला हजुरले कसैले पनि। सन्तानको व्यवहारमा आज हजुरलाई चिन्ता बनिरहन्छ है। सन्तानले आज यस्तो गरो, सन्तानले आज यस्तो गरो, यस्तो सिकाएको थिएँ यस्तो गरो भन्ने हजुरको मनमा चिन्ता आइरहन्छ र हजुरले त्यो स्थिति सम्हालेर अगाडि बढ्नुपर्छ र प्यारको साथमा हजुरले सम्झाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुर कोही सम्पत्ति धन आज नलगाउनुहोला, अलिकति ध्यान दिएर मात्रै लगाउनु होला। लभ लाइफमा हजुर आज सामान्य रहन्छ। हजुरको साथीसँग आज राम्रो खुसीको दिन पार होला। प्रेममा मजबुत रहन्छ हजुरको। हजुरलाई कोही मान्छेलाई आज बहुत राम्रो लाग्नेछ र त्यसले अलिकति ध्यान दिनुपर्छ। हजुर कोही नजानेको मान्छेसित कुरा गर्दाखेरि हजुरले ध्यान दिएर कुरा गर्नुपर्छ। आज हजुरको लाभ हुने दिन देखाइराखेको छ। चारैतिर ध्यान दिनुभयो भने आज हजुरको भाग्यले साथ पनि दिन्छ र व्यापारमा चाहिँ ठिकठाक रहन्छ। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको मध्यम दिन पार हुन्छ है, त्यति राम्रो पनि नहोला। र आजको दिनमा हजुरका शत्रुले अलिकति हजुरलाई आँखा लाउन सक्लान्, त्यसले गरेर शत्रु नाश गर्नका लागि आज हजुरले हनुमानजीलाई पूजा गरेर अर्चना गरेर घरबाट निस्किनु त हजुरलाई कसैले पनि केही गर्न सक्दैन, राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 4 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ भन्दा आज हजुरको कर्मस्थलमा, कार्यस्थलमा भने राजनीतिबाट चाहिँ पर बस्नुपर्छ है। राजनीति गर्नुभयो भने अलिकति शत्रु हजुरका बढ्नेछन् र त्यसले गरेर राजनीतिको कुरो चाहिँ हजुरको अफिसमा चाहिँ एकेबारे आज नगर्नुहोला। र पारिवारिक जीवन सुख शान्तिको लागि आज हजुरले ध्यान दिनुपर्छ। व्यर्थको झगडाबाट बच्दा चाहिँ आज हजुरलाई राम्रो हुन्छ। हजुरको धनको स्थिति भने मजबुत रहन्छ, तर केही काम गर्ने अगाडि अलिकति बजेट बनाएर सन्तुलन राखेर अगाडि बढ्नु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। सुखको चक्करमा आज हजुरलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। प्रेममा अलिकति सम्बन्ध बिग्रिन सक्ला बोलीले गरेर, र बोली चाहिँ राम्रो राख्नुपर्छ, नम्रता राख्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। भविष्यको लागि चिन्ता गर्नका लागि आज दिन बनेको छ। हजुरको स्वास्थ्यमा पनि हजुरलाई अलिकति राम्रो राख्न प्रयास गर्नुपर्छ है, किनभने खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ। आज सानोतिनो कुराले हजुरले केही नराम्रो अर्कालाई नभन्नुहोला, नभए हजुर आज एक्लै बसेर निराशा हुनु पर्ला। हजुरको योगले बताइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज हजुरलाई त्यति शुभ चिन्ह होला, तर सङ्घर्ष गरेर प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, घरबाट निस्किनु र हनुमानलाई ओम हनुमन्ते नमः 21 पल्ट चाहिँ जपेर घरबाट निस्किनु भयो भने हजुरलाई प्रसन्नता, आनन्द आज दिनभरि नै छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको केही काम गर्नका लागि राम्रो नजर लाउनुपर्छ, कार्यस्थलमा पनि विचार गर्नुपर्छ र हजुरलाई सबैले सहाय गर्नेछन्। कोही सन्तानको खेलकुदको काममा आज सामेल पो हुनुपर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरले आज राम्रो प्रयास गरेर अगाडि बढ्नुभयो भने जीवनमा नयाँ अवसर पक्का पनि आउन सक्ला। व्यवसायमा भने आज धन कमाउनका लागि हजुरको समय बनेको छ, राम्रो भइरहन्छ। जो अनलाइनमा गेम खेल्छ त्यो भिडियो पोस्ट गर्दा आज लाभ हुन्छ हजुरलाई। हजुरको केही प्रेम सम्बन्धमा आनन्द लिनका लागि आज अवसर आउनेछ। आज हजुरको स्वास्थ्यमा पनि अलिकति केही खोकी ज्वरो त्यस्ता पालो हुन्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। आज हजुरको विचारमा र हजुरको प्रयासमा, हजुरको काममा भने अलिकति कष्ट हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा मध्यम पार होला र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको अलिकति सङ्घर्ष गर्नुभयो भने, अलिकति खोजी गर्नुभयो भने राम्रो समाचार आउँछ हजुरलाई। आज हजुरले हनुमानजीलाई, बजरङ्गबलीलाई घिउको दीपक जलाएर घरबाट निस्किनु भयो भने हजुरलाई हनुमानको आशीर्वाद प्राप्त हुन्छ। आजको दिनमा राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा हजुरको कर्मस्थलमा अलिकति सावधान रहनुपर्छ, किनभने कसैले हजुरलाई अलिकति बिगार्न सक्लान् है, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। हजुरले केही कुरा बुझाउनका लागि अझ चेष्टा गर्नुपर्छ। हजुरका घरमा कोही पाहुना आउन सक्लान्, त्यसले गर्दा घरमा शान्तिपूर्णको माहौल बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्छ। हजुरका कुराले गरेर अलिकति केही बिग्रिन सक्ला। आर्थिक स्थिति सुधार्नका लागि आज हजुरले आवश्यकता छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज प्रेममा भने आनन्द लिनका लागि हजुरलाई राम्रो भावना बनाइ बस्नुपर्छ। हजुरले केही कुरामा पनि चुक्लामी चाहिँ गर्नु हुँदैन है। आज कसैलाई चुक्लामी गर्नुभयो भने तपाईँ नै पस्नुहुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज शारीरिक परेशानी बनिरहन्छ, कहीँ स्वास्थ्यमा पनि अलिकति कष्ट हुन सक्ला, किनभने हजुरको शनिको साढे सातीले कष्ट दिइरहेको छ। त्यसले गरेर अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। लामो समयदेखि कोही कानुनी मामला थियो भने आज सन्तुष्टिको अनुभव आज हुन सक्ला, हजुरको पक्षमा आउन सक्ला। व्यापार गर्नेहरूको भने ठिकठाक रहन्छ, दाम्पत्यमा पनि हजुरको मध्यम रहन्छ। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति हजुरले सङ्घर्ष गर्नु भने, प्रयास गर्नुभयो भने तपाईँलाई कहीँबाट पनि राम्रो समाचार आउनेछ। आजको दिनमा हजुरको कोही स्वास्थ्यमा पीडा भइरहेको भए, स्वास्थ्यमा हजुरलाई कष्ट भइरहेको भए हनुमानजीलाई हजुरले कोही सिन्दुर चढाउनु र सिन्दुर अलिकति हजुरको निधारमा लगाएर, टिको लगाएर घरबाट निस्किनु भयो भने तपाईँका हनुमानको पुरा कृपा आइराखेको छ र हनुमानको कृपाले गरेर हजुरको शुभ भएर जान्छ। आजको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा ज्यादा समय महत्त्वपूर्ण व्यवसायमा उपक्रम गर्दाखेरि सफलता हजुरलाई पक्का पनि हुन्छ, त्यस्तो सम्भावना हजुरका ग्रहले देखाइरहेको छ। आज सबै प्रकारको कार्य बन्नेछ हजुरको। जागिर गर्नेहरूको पनि राम्रो सफलता आज पाइन सक्नेछ। जागिरमा आज जसले खोजीमा हिँडिरहेको छ त्यसको आज राम्रो दिन बनेको छ, कहीँबाट समाचार पनि आउन सक्ला। सन्तानको अलिकति ध्यान दिनुपर्छ हजुरले, सन्तानको करियरलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज कहीँबाट राम्रो धनको आगमन हजुरलाई देखाइरहेको छ। आज समयमा हजुरले ऋण लिएको भए पनि चुकाउने दिन, सक्षम हुने दिन देखाइरहेको छ। आज हजुरले कोही प्रेममा कोही प्रेम गर्नेहरूले भने आज भेट हुन सक्ला, त्यस्तो अनुभव हजुरलाई हुन सक्ला। कोही उत्साहपूर्ण मनस्थितिमा रहनका लागि आज हजुरले मन आइरहन्छ। स्वास्थ्य सम्बन्धी समस्या पनि आज पार भएर जानेछ, राम्रो दिन बन्नेछ। आज हजुरको कोही मनमा कुरा गर्दाखेरि अलिकति सोच विचार गरेर गर्नुपर्छ, अर्कालाई कुरा गर्दा पनि नम्रता हुनुपर्छ र राम्रो भएर जान्छ। कोही मित्रहरूसँग सामेल हुँदाखेरि पनि हजुरको राम्रो आज मौका पाइन्छ, त्यसले हजुरलाई ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आजको दिनमा हजुरले स्वास्थ्य राम्रो राख्नका लागि हनुमानजीको हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको आजको दिनमा कल्याणकारी भएर जानेछ। हजुरको हनुमानको कृपा चलिरहेको छ र हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।